नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका साथीका लागि यो 2081 सालको असार महिनामा कुन ग्रहले कहाँ बसेर कसरी तपाईलाई शुभ फल र अशुभ फल दिँदैछ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। मूलतः तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानीपूर्वक अगाडि बढ्नुहोला, कोसँग मिलेर काम गर्ने, कोसँग जोगिएर काम गर्ने, परिवारमा, नातागोतामा, श्रीमान श्रीमतीमा, आमा बुवामा, मामा सानीमा, ठुले मामा कस्तो किसिमको अवस्था रहेको छ यसका बारेमा हामी प्राय प्राय कुराकानीमा जोडिन्छौँ। सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, सँगसँगै यो महिनामा समग्रतामा कति प्रतिशत तपाई कुम्भ राशिका साथीका लागि राम्रो अवस्था आउँछ, कति प्रतिशत नराम्रो अवस्था रहन्छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै हामीले प्रस्तुत गर्ने राशिफलमा हामी तपाईका लागि राम्रा अङ्क, नराम्रा अङ्क, चिट्ठा काट्नुहुन्छ भने कुन अङ्क छान्दा राम्रो हुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो रहन्छ, अनि यो महिनामा तपाईले सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन कुन प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, कुन समयमा किन्ने, यसका बारेमा पनि हामी सधैँ नै राख्दै आएका छौँ। सँगसँगै तपाईको यो महिनामा स्वास्थ्यमा कस्तो अवस्था रहन्छ, पारिवारिक सम्बन्ध कस्तो रहन्छ, यात्रा कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, कुन मन्त्र जप्नुभयो भने यो महिनामा तपाईलाई विशेष राम्रो रहन्छ र सँगसँगै भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ। हामीले राशिफलको आधारभूत कुरा के आधारमा हामी कुराकानी गर्दैछौँ भन्ने कुरा चाहिँ मेष राशिको राशिफलमा प्रस्तुत गरेका छौँ भने अहिले हामी सिधा सिधी विषय प्रवेशमा जान्छौँ। तपाईँ कुम्भ राशिका साथीका लागि यो असार महिनाभरि 3 को अङ्कमा अथवा मिथुन राशिमा सूर्य ग्रह हुन्छन्। एक महिनासम्म नै यही अङ्कमा बसिरहन्छन्, मिथुन राशिमा बसिरहन्छन्। त्यहाँ बसेर के भन्छन् भने सूर्य ग्रहले दैन्यम अर्थनाश, अरे है दरिद्रतासँग कुराकानी गर्दैछ भनेको रुपैयाँ पैसाको कमीको अभावको महसुससँग कुराकानी गर्दैछ र सँगसँगै अर्थनाश भएको अलिअलि पनि नाश हुन सक्छ भन्दैछ। ठुलो लगानी, ठुलो व्यय भार नहोस् हुनका लागि तपाईले बेलैदेखि सावधानी अपनाउनुहोला। मूलतः सूर्य ग्रह नकारात्मक भएपछि सबै किसिमका जागिरहरूमा तपाईले हप्की दप्की सहनु पर्ने हो कि वाक्क दिक्क सहनु पर्ने हो कि सरुवा बढुवा चाहेको ठाउँमा नहुने हो कि अथवा आफूले चाहेको तरिकाको काम गर्न नपाइने हो कि यस्ता किसिमका कुराहरू गर्छन् भने सूर्य ग्रहको मूलतः काम अन्तर्गतमा, पेसा अन्तर्गतमा तामा, कपर क्युप्रम हुन्छ नि, तामाको व्यापार व्यवसायमा अलिकति खस्किँदो अवस्था रहन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ नाता सम्बन्धलाई हेर्ने हो भने बुवा वा बुवा स्वसमानका व्यक्तित्वहरूसँग कसो कसो कमसल कमसल अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै अर्को कुरा रहन्छ सूर्य ग्रह नकारात्मक भएपछि आभा शक्ति, औरा शक्ति, मान्छेले पत्याउने अवस्था हुन्छ नि, तपाईँलाई यसो हेरेर ठिक छ, यो राम्रो छ, योग्य छ हुन्छ नि, यो अलि पत्याउँदैन मान्छेले। यसो भएका कारणले गर्दा यी सबै कुरालाई व्यवस्थापन गर्नका लागि तपाईँले तामामा राखेको पानी खाने, सूर्य ग्रहको मन्त्र पढ्ने, ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने यो सूर्य ग्रहको नकारात्मक अवस्थाबाट तपाईँ यो महिनामा बच्न सक्नुहुन्छ, यसको दोष तपाईलाई रहँदैन। अब हामी कुराकानीमा जान्छौँ। 15 गतेसम्म बुध ग्रह यो कोठामा बसेर रुग भयम, रोगको डर, शोकश्च शोक हुने भन्ने शास्त्रको भनाइ छ। विद्या भन्ने कोठामा बुध ग्रह बस्दाखेरि यस्तो फल हुन्छ भनेर पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा दिएको हुन्छ, यो हेर्न सक्नुहुन्छ। 15 गतेसम्म रुग भयम शोकश्च, रोगको डर, शोक हुने अरे, यो कुरा विशेष विचार गर्नुपर्छ। बुध ग्रहको रोग भनेको छालासँग, चर्मसँग जोडिएर के के कुराकानी हुन्छ, अनि सँगसँगै एलर्जीसँग जोडिएर के के कुराकानी हुन्छ, बोली, घाँटी, स्वरयन्त्र, स्वर भाँसिने यस्ता किसिमका कुराहरू हुन्छन्। यो कुरा विशेष विचारपूर्वक अगाडि बढ्नुहोला, एउटा कुरा। अर्को कुरा, बुध ग्रह नकारात्मक रहँदाखेरि अन्न अनाज उत्पादन फलेको चिज, फलेको चिजलाई बनाएर म्यानुफ्याक्चरिङ गरेर बेच्ने, खानेकुरा पकाउने वा होटल रेस्टुरेन्टको काम कारवाही गर्ने, नर्सरी जस्तो हरियो परियोसँग जोडिएको, कृषिसँग जोडिएको काम कारवाहीमा कसो न कसो नकारात्मक अवस्था बनाएको छ। 15 गतेसम्म जोगिनु होला। 16 गतेदेखि यही बुध ग्रह यतापट्टि सरेर आएर यो षष्ठ स्थान भन्छ, कर्कट राशिमा आएर अलाभ स्थिति भन्छ। लाभ पनि हुँदैन, नाफा पनि हुँदैन, स्थिति एकै ठाउँमा रहिरहन्छ तपाईँको जीवन दिनचर्या भन्दैछ बुध ग्रहले। यो कुरा रह्यो बुध ग्रहको। अब हामी शुक्र ग्रहसँग जोडिएर कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह यो महिनामा तपाईँलाई 21 गतेसम्म राम्रा छन्, 22 गतेदेखि अलिकति नराम्रो अवस्था रहेको छ, यो कुरा विशेष विचार गर्नुपर्छ। अनि सँगसँगै मङ्गल ग्रह पनि यो महिनामा तपाईँका लागि राम्रा रहेका छन्। मङ्गल ग्रह चाहिँ पराक्रम भन्ने कोठामा बसेर राम्रो बनाएका छन्। यो कोठाबाट तनु, धन, सहज वा पराक्रम भन्ने कोठा हो। यो कोठाको नाम हो पराक्रम भन्ने। सुखम श्री प्राप्ति, सुख पनि दिने, श्री प्राप्त पनि गराउने। श्री भनेको श्रीमान, श्री भनेको श्रीमती, श्री भनेको श्री सम्पत्ति, श्री भनेको यश कीर्ति, श्री यश भन्छ नि, त्यस्तो किसिमको कुराहरू प्राप्त गराउने भन्ने अर्थमा राम्रो रहेको छ। यो कोठामा बसेर मङ्गल ग्रह आफ्नै कोठामा स्वगृही भएर यहाँ बसेर यसरी श्री प्राप्ति गराउँदैछ। अब माध्यमसँग जोडेर हेर्ने हो भने मङ्गल ग्रहका माध्यमहरू रहन्छन्। आफ्नो माध्यम पनि दाजुभाइ दिदीबहिनी हो र यो कोठा पनि दाजुभाइ दिदीबहिनी हो। भनेपछि दोहोरो तरिकाले दाजुभाइ दिदीबहिनीबाट तपाईँको काम बन्छ। सल्लाह लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ वा लगानी लिन सक्नुहुन्छ। म यसो गर्दैछु उसो गर्दैछु भनेर सुनाउन सक्नुहुन्छ। यो विशेष राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ। वर्षौँदेखि कुनै काम बनिएको छैन, दाजुभाइ दिदीबहिनीसँग सहयोग माग्न सक्नुहुन्छ। आशीर्वाद मात्रै भयो भने पनि खुब धेरै राम्रो हुन्छ। तपाईँका आफ्ना दाजुभाइ भए ठिक राम्रो, आफ्नै सहोदर भन्ने हुन्छ, एउटै आमाबाट जन्मेका दाजुभाइ छैनन् भने काका बडीबाका छोराछोरी अथवा मामाका सानीमाका छोराछोरी पनि त दाजुभाइ हुन्, तीबाट पनि तपाईँले साथ सहयोग समर्थन परामर्श जे होस् लिन सक्नुहुन्छ। अर्को कुरा रहन्छ, मङ्गल ग्रह यहाँ बसेर यो कोठासँग जोडेर तपाईँलाई एक किसिमको धैर्यता दिन्छ। हुन्छ, बन्छ, यो महिना राम्रो भएन त के भयो र अर्को महिना राम्रो हुन्छ भन्ने एक किसिमको सोच, धैर्यताको सोच दिन्छ। यो एकदम राम्रो कुराकानी हो भने कुनै पनि प्राथमिक शिक्षा, सुरुवातको शिक्षा, कम्प्युटर चलाउन बन्दै आउँदैन है, क्यामेरा चलाउन बन्दै आउँदैन वा खाना पकाउन बन्दै आउँदैन, हुन्छ नि, बन्दै आउँदैन। एकदम सुरुवाती खण्डको शिक्षाको प्रारम्भिक शिक्षा सुरुवात गर्नका लागि तपाईँलाई खुब धेरै राम्रो छ हैन। ज्योतिष सिक्न चाहिँ मन लागेको थियो, उमेर भयो 60 वर्ष, अब के गर्ने के गर्ने, अहिले सिक्न सक्नुहुन्छ तपाईँले। तपाईँ कुम्भ राशिका साथीका लागि सुरुवाती नाम निकाल्न, कुण्डली बनाउन वा अन्य कुनै पनि कर्मकाण्ड सिक्न मन लागेको थियो तर मेरो जीवनमा त्यति अवसर भएन, अब सिक्नु पर्यो हैन। 40 वर्ष भयो, 45 वर्ष भयो, के भयो, छोराछोरी हुर्के बढे हुँदैछन् हैन, हुन्छ नि। तपाईँलाई नयाँ किसिमको कुनै पनि कुरा पहिलो प्राथमिक शिक्षा सिक्नुपर्छ भने यो महिनामा तपाईँले सुरुवात गर्नुभयो भने मङ्गल ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा धेरै राम्रो हुन्छ। र बाहुबल बल हुन्छ नि, कसो कसो बढेको महसुस हुन्छ तपाईँलाई। अस्ति अस्ति त खोइ 20 किलो उचाउँदा पनि गाह्रो गाह्रो जस्तो लाग्थ्यो, अहिले त 30 किलो 40 किलो मजाले झ्याप्पो बोक्न सक्छु म जस्तो लाग्छ। बल पनि आफै बढेको महसुस हुन्छ तपाईँलाई। उद्योग धन्दामा रुचि हुन्छ, उद्योग सञ्चालन गर्नु पर्यो, केही चिज उत्पादन गर्नु पर्यो, स्व आत्मनिर्भर हुनु पर्यो, आफ्नो देशमा आफै उत्पादन गरेर केही चिज बनाउनु पर्यो। एक किसिमको सोच हुन्छ नि, यस्तो औद्योगिक सोच हुन्छ तपाईँलाई, अठोट हुन्छ, यसो गर्नु पर्यो, यसो गर्दा राम्रो हुन्छ भनेर एक किसिमको अठोट आउँछ मनमा, मस्तिष्कमा, त्यो पनि राम्रो हुन्छ। कामदारहरूसँग मिलेर तपाईँले एक्लै काम त सबै गर्न सकिँदैन, कतिपय कामहरू अरू साथीभाइ इष्टमित्रसँग सरसहयोग लिएर गर भनेर अराएर गर्नुपर्छ। कामदारहरूलाई लगाएर गर्ने काम 4जना 5जना होइन, 400 जना 500 जना, 4000 जना 5000 जना, अब तपाईँको आफ्नो गच्छे अनुसारले कामदारलाई काम लगाएर काम लिन सक्नुहुन्छ तपाईँले यो महिनामा। र सँगसँगै बुवाको रोगको बारेमा यो कोठाले भन्छ, बुवाको रोग र बुवाको शत्रुले तपाईँलाई असर गर्दैछन् भने यो महिनामा थोरै घटेको महसुस गर्न सक्नुहुन्छ तपाईँले, मङ्गल ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा। ज्योतिषशास्त्रको यस्तो विशिष्ट सिद्धान्त रहन्छ, यो तपाईँ तपाईँको 1 2 3 4 5 6 यो तपाईँको रोग हो, यो बुवाको कोठा हो। यो बुवाको कोठाबाट 1 2 3 4 5 6 यो फेरि बुवाको रोग हो। यो आमा कोठा हो, 1 2 3 4 5 6 यो आमाको रोग हो। यो श्रीमती हो, यो कोठा श्रीमतीको कोठा हो। यहाँबाट फेरि 1 2 3 4 5 6 यो श्रीमतीको रोग हो। फेरि यसरी हेरिन्छ है। यो आफू हो, आफ्नो 1 2 3 दाजुभाइ हो, यो आमा हो, यो कोठा आमाको कोठा हो, 1 2 3 आमाको हो। फेरि यो बुवा हो, बुवाको 1 2 3 काका बडीबा हो भने यो श्रीमती हो, यो 1 2 3 यहाँनिर फेरि श्रीमतीका दाजुभाइ दिदीबहिनी, कुटुम्बेरी साइनो, सालो, नन्द यिनीहरू हुन्। ज्योतिषशास्त्रको यस्तो विशिष्ट किसिमको सिद्धान्त रहेको छ कि मेरो छोराको बारेमा कस्तो छ, आमाको बारेमा कस्तो छ, श्रीमती कस्ती पर्छिन् हुन्छ नि, ससुराली कता पर्छन्, यसरी सोध्छौँ नि हामी चिना कुण्डलीमा। यो कुरा सबै कुरा यहाँ कता कता बताइएको हुन्छ, हामीलाई यही बताइदिएको हुन्छ कि यस्तो यस्तो गरेर हेर है बाबु भनेर किताबमा लेखिदिएको हुन्छ। त्यही आधारमा हामी सूत्रका आधारमा बोल्छौँ। अब यहाँनिर कुराकानी गर्नुपर्ने कुरा बुवाको रोग र बुवाको स्वास्थ्यमा आफैले महसुस गर्न सक्नुहुन्छ कि कम भएको। अल्छी लाग्दैन, जागर जल्छ, काम गरौँ गरौँ जस्तो लाग्छ तपाईँलाई यो महिनामा मङ्गल ग्रहले सकारात्मक बनाएका कारणले गर्दा। सँगसँगै औषध ज्ञान प्रयोग तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। कुनै औषधि जान्नुभएको छ, घाँटी दुख्यो भने एजिथ्रोमाइसिन खानुभन्दा माझीबल खानु राम्रो हुँदो रहेछ, विचार गर्नुहोस्, एकपटक प्रयोग गरेर हेर्नुहोस्। अदुवा र मह घोलेर खाने गर्नुहोस्, घाँटी दुखेको ओरेको ठिक हुन्छ। यस्ता किसिमका धेरै हुन्छन्, धेरै कति हो कति। पाल्स भयो, फिस्टुला भयो, फिसर भयो, कालो निगुरोको जराको पानी उमालेर खाने गर्नुहोस्, राम्रो हुन्छ। यस्तै किसिमका दाँतमा समस्या भयो, कुनै समस्या भयो भने दुबो बिहान बिहान करम करम चपाउने गर्नुहोस्, ठिक हुन्छ। यस्ता किसिमका प्रयोगहरू तपाईँले अनगिन्ती प्रयोग गर्न सक्नुहुन्छ, घरमा प्रयोग गर्न सक्नुहुन्छ, आफन्तमा प्रयोग गर्न सक्नुहुन्छ। दुबो खाँदैखेरि होइन, अथवा कालो निगुरो जरा उमालेर कपा खाँदैखेरि होइन, केही नै असर गर्दैन, त्यसले गर्छ त राम्रो मात्रै गर्छ। यो कुरा विशेष विचार गर्नुहोला। वा घाँटीका लागि केही औषधि उपचार गर्नुभयो भने असर केही नै गर्दैन, प्राकृतिक चिज हो, भर्खरै फलेको चिज हो, भर्खरै फलेको चिजमा केमिकल नहालिकन ल्याएर खाँदा केही बिग्रिँदैन, त्यो खानेकुरा हो, त्यो एकदम सामान्य कुरा हो। यस किसिमका औषध ज्ञान प्रयोग तपाईँले यो महिनामा सुरुवात गर्नुभयो भने तपाईँलाई केही महिनादेखि मान्छेले वैद्य भन्न थाल्छन्, ओहो डाक्टर साहब भन्न थाल्छन्, धेरै कुरा जान्दछ भन्न थाल्छन्। धेरै कुरा जान्नै पर्दैन, एउटा एउटा कुरा जान्ने बित्तिकै भइहाल्यो होइन। यस्तो किसिमको कुरा छ। घुँडामा समस्या भयो, गाईको नौनी घिउ र थोरै कपुर लगाएर घुँडामा दुख्ने ओर्ने घुँडामा यसो लगाइदिनुहोस्, अर्को पालिदेखि ए ठिक हुँदो रहेछ उसले भनेको त जान्दछ भन्छ। यस्तो औषधिको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, खुब धेरै प्रयोग गर्नुहोला, तपाईँलाई धेरै काम दिन्छ, यसले पछिसम्म काम दिन्छ। मङ्गल ग्रहको आफ्नो काम पनि हुन्छ, औषधि उपचारसँग जोडिएको काम कारवाहीमा पनि मङ्गल ग्रहले खुब धेरै साथ दिन्छ। यो महिनामा ग्रहहरू अनुकूल भएका कारणले गर्दा न अनुकूलम तो भैषजम भन्छ शास्त्रले। ग्रह अनुकूल भयो भने तपाईँले गरेको उपचार पनि लाग्छ, ग्रह अनुकूल भएन भने संसारका टपभन्दा टप डाक्टर साहब पनि त चिप्लेका छन्, बेलै नपुगिकन बेलैमा होइन, कुनै के लाग्यो अरे, कुनै के लाग्यो अरे, के के भयो अरे होइन, धनीभन्दा धनी मान्छे पनि त होइन अधमैसमै चिप्लेका छन्, के गर्ने, जान्छ। ग्रह अनुकूल भए भने राम्रो हुन्छ, ग्रह प्रतिकूल भए भने कुनै पनि औषधिले काम गर्दैन, गर्दै गर्दैन, गर्नेवाला छैन। त्यसो भएका कारणले गर्दा औषध ज्ञान प्रयोग गर्नका लागि तपाईँलाई यो महिनामा खुब धेरै मङ्गल ग्रहले साथ दिएको छ, प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह लिएर काम गर्ने अघि पनि हामीले जोडेका थियौँ। मङ्गल ग्रह यहाँ बसेका कारणले गर्दा पश्यन्ति सप्तमं सर्वे, सबै ग्रहले सातौँ कोठामा हेर्दछन् भन्छ शास्त्रले। यहाँबाट 1 2 3 4 5 6 7 यो कोठामा मङ्गल ग्रहले हेरेर सकारात्मक बनाउँछन्। के गर्छन्? सुखम श्री प्राप्ति, सुख पनि हुने, श्री प्राप्त पनि हुने भनेर बताएको छ। अब यो कोठाको हो कुरा, तपाईँलाई आदर्श पुरुष, आदर्श महिला, कस्तो मज्जाको मान्छे छ, मज्जाकी छिन् यिनी भनेर मान्छेले भन्न थाल्छन्। कुटुम्बेरी साइनोमा राम्रो हुन्छ। ज्वाइँनारायणलाई यसो जग्गा किन्ने भन्दै थिए, अब सहयोग गरिदिनु पर्यो, पैसा छैन भने म हालिदिनु पर्यो भनेर ससुराबा एकदम तम तयार भएर बस्नुहुन्छ। यहाँ कुटुम्बेरी साइनोले तपाईँलाई खुब सहयोग गर्छन्। वा दाइजो साइजो आउने ओर्ने, आमाबाट बाबाट होइन दाइजो आउने ओर्ने हुन्छ नि, त्यस्तो किसिमको कुराकानी हुन्छ। अनि सँगसँगै यो अभियानहरू तपाईँ कुनै पनि अभियान चलाउनुहुन्छ होइन, चुरोट नखाऊ अभियान, सरसफाइ गर अभियान, बेलैमा विवाह गर अभियान, बुढेसकाल लागेपछि सन्तान जन्माउन राम्रो हुँदैन, कमजोर सन्तान जन्मन्छन्, अटिजम जन्मन्छन् भन्ने यस्ता किसिमको अभियान, विभिन्न किसिमको अभियान हुन्छन् नि, तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ। पुस्तक पढ अभियान होइन, कोर्सका किताबभन्दा अरू बाहिरका कुराहरू ज्ञानहरू सिक वा एउटा सिपमूलक कामहरू सिक, त्यसले जीवनमा काम दिन्छ, सर्टिफिकेट मात्रले काम दिँदैन। कुनै पनि अभियान तपाईँले सञ्चालन गर्नुहुन्छ भने यो महिनामा राम्रो हुन्छ, अभियानले साथ दिन्छ। भाग्य चम्किने कुरा गर्छ तपाईँलाई यो महिनामा, कृपा प्राप्त हुने कुरा गर्छ। झ्याप्प कसैले तपाईँलाई नियुक्ति हालिदिन्छ, ल तपाईँ चाहिँ त्यो कार्यालयको प्रमुख हुनुभयो, अनुसन्धान समितिको प्रमुख सदस्य आउन थालो भत्ता होइन, तपाईँको लागि यो कृपा हुन्छ है। अनि धर्ममा पनि कर्ममा पनि मन जान्छ, राम्रो हुन्छ भनेर है, यो कुरा रहेको छ। भाग्य चम्कन्छ, ठेक्कापट्टा पर्छ, कृपा प्राप्त हुन्छ तपाईँलाई, कुनै समितिमा प्राप्त हुन्छ यो कुरा। नाति नातिनाबाट पनि तपाईँलाई राम्रो हुन्छ, तपाईँ हजुरबुवा हजुरबुवा भइसक्नु भएको छ भने तीर्थयात्रा गर्न सक्नुहुन्छ असारको 21 गते पछि। नयाँ लामो तीर्थयात्रा चाहिँ असार 21 गते मात्रै गर्नु राम्रो हुन्छ। र ज्योतिष सिक्न सक्नुहुन्छ। अघि पनि हामीले जोडेका थियौँ, आमाका शत्रुहरू, आमाका रोगहरू पनि व्यवस्थापन हुन्छन् यहाँनिरबाट, यो कोठामा मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा। अब यो दृष्टि भयो, अब अघि अवस्थिति भयो, अब स्वामित्व ग्रहणका दृष्टिकोणले मेष राशिको राशि स्वामी मङ्गल ग्रह हो। अहिले आफ्नै राशिमा मेष राशिमा बसेका छन्, अघि हामीले यसको चर्चा गरिसक्यौँ। वृश्चिक राशिको राशि स्वामी हो मङ्गल ग्रह। वृश्चिक राशि यो हो। यो कोठाको मालिक ग्रह भएका कारणले गर्दा तपाईँले पेसा परिवर्तन गर्नलाई सोच विचार गर्न सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ। अब यो पेसा गर्दैछु, यो पेसाबाट अर्को पेसामा जानु पर्यो भनेर यो पालि खुब सर सल्लाह छलफल, कसैले के सुनाउने, म यो पेसा गर्दै थिएँ अब यतापट्टि जानु पर्यो भनेर सरसल्लाह गर्दा हुन्छ। प्राय प्राय काममा मङ्गल ग्रहले सफलतासँग जोडेर साथ दिन्छ। बुवासँगको साथ पनि मङ्गल ग्रहले दिने रहेछ यो महिनामा। यो कोठासँग जोडिएर यो स्वामित्व ग्रहणको कुराकानी गरौँ। कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्छ, अल्छी गरौँ, कतिखेर घाम जान्छ होइन, अनि मेरो जागिर आज सकिन्छ भन्ने नभएर होइन, काम चाहिँ सक्नुपर्छ आज होइन भनेर काममा ध्यान दिने हुन्छ। सासु आमासँग पनि सम्बन्ध राम्रो हुन्छ, पद प्रतिष्ठा पनि राम्रो हुन्छ तपाईँका लागि। सरुवा बढुवा प्रमोसन यस्ता कुरामा पनि आफै हुने कुरा चाहिँ हुन्छ। सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा प्रस्ताव राख्न थाल्नुभयो, भनसुन गर्न थाल्नुभयो, घुस खुवाउन थाल्नुभयो, घुस खान थाल्नुभयो भने चुर्लुम्म डुबो। फेरि आफै भयो भने भयो, सरुवा बढुवा पद प्रतिष्ठा लक्ष्य प्राप्ति सबै आफै हुनेवाला छ, तर त्यसमा तपाईँले चलखेल गर्न थाल्नुभयो भने अनि गयो। त्यो कुरा विचार गर्नुहोला। अब यो कुरा रह्यो। अब बोलाउने नामको प्रयोग र चिनाको नामको प्रयोगमा हामी दुविधामा रहन्छौँ। शास्त्रले बकाइदा तरिकाले बताएको छ कुन नामको प्रयोग कहाँ गर्ने भनेर। नाम राशिको प्रधानता र जन्म राशिको प्रधानता भनेर बताउँछ। अब यहाँ के भन्छ भने नाम राशिको प्रधानता भनेको नागरिकतामा लेखिएको नामको प्रधानता चाहिँ गृहे ग्रामे विवाहे च, घर बनाउँदा, गाउँमा बसाइँ सर्दा, विवाह गर्दा, युद्धे द्यूताधिकर्मसु युद्धमा जाँदा, द्यूतकर्म भनेको जुवातास खेल्दा, व्यापारेषु तथा अन्येषु व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशि प्रधानतः नाम राशिको प्रधानता हुन्छ भनौँ। प्लेनको टिकट काट्दा, विदेशको यात्रा गर्दा, सेयर बजारमा नाम राख्दा, ब्याङ्कमा नाम राख्दा, किन्दा त नाम राशिको हुन्छ नि, तपाईँको चिनाको नाम के थियो अरे भनेर त त्यसले ब्याङ्कले सोध्दैन। त्यसो भएका कारणले गर्दा यी सबै कामहरूमा चाहिँ नाम राशिबाट राशिफल हेर्नुहोला। अब जन्मको राशिफलबाट कहाँबाट हेर्ने भन्दाखेरि जन्म राशिको प्रधानता, यो पालि विवाह गर्नुपर्नेछ, व्रतबन्ध विवाहादि सर्वमङ्गल कर्मसु चन्द्र तारादि संशुद्धिम चिन्तयत जनवाद्भुतः। जहाँ जहाँ तपाईँले सङ्कल्प गरेर पण्डितजीले ल हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत मम यो गोत्र हो, म यो राशिको मान्छे हुँ म भनेर हामीले यो पूजा गर्दछु, यो पाठ गर्दछु, यो मन्त्र पढ्दछु, यो व्रत गर्दछु, यो विवाह गर्दछु, यो व्रतबन्ध गर्दछु, जहाँ जहाँ पानी समातेर गर्छौँ नि, हो त्यो ठाउँमा मात्रै राशिको नाम हेर्नुहोला, जन्मकालिक कुण्डलीको नाम हेर्नुहोला भनेर शास्त्रले बताउँछ। यसो भएका कारणले गर्दा हामीले बरोबर भन्छौँ एउटै नाम राख्नु न, कहाँ कता हेर्ने कहाँ कता हेर्ने अलमलमा नपरियोस् न, यो कुरा रहेको छ। तपाईँले सेयर बजारमा वा व्यापार व्यवसायमा हेर्दा बोलाउने नामबाट हेर्नु राम्रो हुन्छ। र सँगसँगै यो मङ्गल ग्रहको कुराकानी जोड्यौँ।
अनि शुक्र ग्रह चाहिँ 21 गतेसम्म चाहिँ यो कोठामा बस्छन्। शुक्रले सुखम पुत्र लाभ भन्दैछ। तपाईँ कुम्भ राशिका साथीका लागि यो सन्तान भन्ने कोठामा बसेर सुख पनि दिने, पुत्र सन्तानबाट लाभ, सन्तान लाभ, सन्तान उत्पत्तिसँग जोडेर पनि यसले कुराकानी गर्दैछ। अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने 21 गते नै शुक्र ग्रह उदय हुँदैछन्। 21 गतेभन्दा पछाडि गर्भ राख्दा राम्रो हुन्छ भन्छ, तर 21 गतेभन्दा पछि चाहिँ कर्कट राशिमा सूर्य ग्रह गएर तपाईँ कुम्भ राशिका लागि शत्रु भय पीडा छ भन्दैछ। 21 गते चाहिँ सुखम पुत्र लाभ, अहिले भइसकेका पुत्रहरूबाट सन्तानहरूबाट तपाईँलाई लाभ हुन्छ 21 गतेसम्म। तर 21 गतेभन्दा अघि चाहिँ गर्भ राख्नुभन्दा नराख्नु राम्रो। शुक्र ग्रह नै अस्त रहेका छन् अहिले यो समग्रतामा, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अर्को कुरा रहन्छ, शुक्र ग्रहसँग जोडिएका व्यापार व्यवसायमा विलासिता, लत्ता कपडा यिनीहरूमा राम्रो हुन्छ। मङ्गल ग्रह राम्रो भएका बेलामा जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको, आर्मी प्रहरीसँग जोडिएको, औषधि उपचारसँग जोडिएको व्यापार व्यवसाय जागिर जे छ मङ्गल ग्रहले साथ दिन्छ। शुक्र ग्रह साथ भएपछि यसरी 21 गतेसम्म चाहिँ तपाईँलाई खेलकुदमा, कलामा, अभिनयमा, मोडलिङमा, कसो न कसो तपाईँको गीत सङ्गीतमा 21 गतेसम्म राम्रो हुन्छ। नयाँ नयाँ अफरहरू आउन सक्ने सम्भावना रहन्छन्। नयाँ नयाँ ठाउँमा तपाईँले अफर राख्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, म पनि गर्छु काम यसो यसो भन्न सक्नुहुन्छ। यो कुरा रहेको छ 21 गतेसम्म। 22 गतेदेखि यही शुक्र ग्रह यतापट्टि सरेर आएर शत्रु भय पीडा छ, शत्रुले बाधा गर्छन् अरे, पीडा हुन सक्छ अरे, सावधान रहनुहोला। अब शुक्र ग्रहको कुरा चाहिँ के हो? शुक्र, शुक्राणु, शुक्रकीट प्रयोगसँग जोडेर पनि यहाँ अलिकति विचार गर्नुपर्छ। अर्को अर्को महिना रहन्छ होला, विवाहका लागि, प्रेमका लागि, सन्तानका लागि, उत्पादनका लागि प्रयोग गर्नुपर्नेछ, गर्भ राख्नुपर्नेछ भने अर्को अर्को महिना राम्रो आउँछ होला। यो महिना अलिकति कसो कसो, कुनै ग्रहले राम्रो कुनै ग्रहले नराम्रो भनेका कारणले गर्दा जोगिनु होला। तर 21 गतेसम्म तपाईँले सन्तानसँग जोडेर कुनै प्रस्ताव राख्नुपर्छ सन्तानसँग, होइन बाबु तिमी त्यो देशमा नजाऊ, यहीँ बस, पढ, यहीँ राम्रो हुन्छ। अथवा होइन बाबु तिमीलाई म यति यति रुपियाँ पैसा दिन्छु, तिमीले कुनै व्यापार व्यवसाय सुरुवात गर, हुन्छ नि। यस्तो केही चिज प्रस्ताव राख्नुपर्छ। कुनै पनि चिजमा सन्तानसँग प्रस्ताव राख्नुपर्छ भने तपाईँले अब विवाह गरौँ, अब उमेर भयो तिम्रो, अब बुढेसकाल लागिसक्यो, अब विवाह गरौँ भनेर प्रस्ताव राख्नुपर्छ भने तपाईँले यो महिनामा प्रस्ताव राख्न सक्नुहुन्छ सन्तानलाई, है। सन्तानको सुख तपाईँलाई राम्रो हुन्छ। तपाईँ कुम्भ राशिका साथीहरूले आफ्नो सन्तानसँग चाहिँ प्रस्ताव राख्नुपर्छ, यो कुराकानी जोड्दैछौँ। र तपाईँले केही लेख्नुभएको छ, पुस्तकहरू प्रकाशन गर्नुपर्नेछ भने प्रकाशनमा दिँदा हुन्छ अथवा विमोचन गर्न सक्नुहुन्छ। नयाँ सोच जगाउन सक्नुहुन्छ तपाईँले, है। राजनीतिमा राम्रो गर्न सक्नुहुन्छ, राजनीतिमा तपाईँलाई नियुक्तिहरू प्राप्त हुन सक्छन्। मूर्ख कर्म हुनबाट तपाईँलाई कसो न कसो जोगाउँछ। लेखन कलासँग केही चिज तपाईँले महिनैदेखि वर्षौँदेखि ओहो म खण्डकाव्य लेख्छु, महाकाव्य लेख्छु वा टुङ्ग्याउँछु वा केही गर्छु भन्ने सोच्नु भएको छ भने लेखन कार्यमा पनि तपाईँलाई साथ दिन्छ यो शुक्र ग्रहले। 21 गतेसम्म प्रयोग गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। उच्च शिक्षा पहिलादेखि पढेको थियो, एउटा पेपर ब्याक पेपर रहिरहेको छ वा पिएचडी गर्न मन लागेको छ वा केही थेसिस लेख्न मन लागेको छ अथवा एमफिल गर्न मन लागेको छ, खोइ के हो के हो समयले साथै दिएन भन्ने लाग्दैछ भने यो पालि तपाईँलाई सूर्य ग्रहले साथ दिँदैछन्, तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। असार 21 गते भित्रमा तपाईँले फटाफट काम गर्नुभयो भने त्यसका लागि सकारात्मक अवस्था रहन्छ। औषधिको प्रयोग, औषधिको ज्ञान र जादु सिक्ने चटकहरू सिक्न मन लागेको छ भने पनि तपाईँले सिक्न सक्नुहुन्छ। सर्वज्ञान आर्जना भन्छ, सबै किसिमका ज्ञानहरू आर्जन गर्न सक्नुहुन्छ तपाईँले। घरायसी काम सिक्नुपर्नेछ, घरायसी काम सन्तान सन्ततिलाई सिकाउनु पर्नेछ, खाना पकाउन सिकाउनु पर्यो, बाती काट्न सिकाउनु पर्यो, टपरा बन्न सिकाउनु पर्यो, होइन केही न केही सिकाउनु पर्यो नि बच्चा बच्चीलाई। है कस्तो जान्दै नजान्ने रहेछ मान्छे चाहिँ, हिन्दू अरे हिन्दू चाहिँ, तर टिका लाउन पनि जान्दैन, बाती काट्न पनि जान्दैन, टपरा बन्न पनि जान्दैन, के खालको हिन्दू हो यो भन्छन् फेरि मान्छेले पछि, होइन के खालको सनातनी रहेछ, केही पनि नजान्ने लम्पट लङ्गट पो रहेछ त भन्छन् फेरि। त्यसो भएका कारणले गर्दा आफ्ना सन्तान सन्ततिलाई हाम्रो धर्म परम्परा जनै लगाउने कसरी, होइन डोरो बाँध्ने कसरी, बाती काट्ने कसरी, टपरा गाँस्ने कसरी, तिलक बनाउने कसरी, लगाउने कसरी, यस्ता किसिमका र घरमा खाना पकाउने कसरी, हामी के के खान्छौँ, के के बनाउँछौँ, भगवान्लाई चढाउने बेला, भोग लगाउने बेला के के गर्छौँ, यस्ता कुराहरू सन्तान सन्ततिलाई सिकाउन सक्नुहुन्छ तपाईँले यो महिनामा। र सँगसँगै तालिमहरू, कुनै पनि किसिमका तालिमहरू लिन सक्नुहुन्छ तपाईँले यो महिनामा, शिक्षा आर्जन गर्न सक्नुहुन्छ यो महिनामा। यो किसिमको कुराहरू राम्रो रहेको छ। प्रेमी प्रेमिकासँग, श्रीमान श्रीमतीसँग 21 गतेसम्म चाहिँ राम्रो गइरहन्छ। 22 गतेदेखि कता कता बाउटे बाउटे जस्तो लागेको होइन, डिभोर्स दिन्छु जस्तो भन्न थाल्ने होइन, ए तपाईँ तिमीलाई छोडिदिन्छु भन्ने, अनि हो सम्पर्कमा नरहने, के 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 सुरु हुन्छ। यो कुरा याद गर्नुहोला, विचार गर्नुहोला। केही समय पछाडि फेरि ठाउँमा आइहाल्छ। यो कुरा रहेको छ। अब हामी कुराकानी जोड्छौँ तपाईँ कुम्भ राशिका साथीका लागि यो 2081 सालको असार महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गतेहरूमध्येमा 6, 7, 9, 12, 13, 14, 16, 17, 23, 24, 25, 26, 27 यी गतेहरू राम्रा गते छन्। यी गते मध्येमा पनि विशेष राम्रा गते छन् 7, 14, 25 र नराम्रा गतेहरूमध्येमा चाहिँ 1, 2, 3, 10, 19, 20, 28, 29, 30, 31 यी गतेहरूमा सावधानी अपनाउनुहोला। नराम्रा मध्येमा विशेष नराम्रो रहेको छ 1 र 29, यी दुईवटा दिन चाहिँ विशेष सावधानी अपनाउनुहोला। समग्रतामा तपाईँका लागि यो महिनामा 85% राम्रो, मात्रै 15% साथीहरूको नराम्रो हुन्छ। कुम्भ राशिको साथीहरूको यो 2081 सालको असार महिनामा तपाईँले चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने राम्रा अङ्कहरू 2, 3, 6 यी अङ्क राम्रा हुन् भने नराम्रा अङ्कहरू 1, 4, 5। र यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ भने तपाईँले राम्रो रङमा सेतो अनि ग्रे खरानी खरानी रङ चाहिँ एकदम बढी राम्रो हुन्छ। र नराम्रो रङमा तपाईँले विशेष विचार पुर्याउनु पर्ने कुरामा चाहिँ कालो निखुर हुन्छ नि, निखुर कालो पनि र निखुर रातो पनिमा विशेष सावधानी अपनाउनु होला। किनभने यहाँ सूर्य ग्रह पनि नकारात्मक रहेका छन्, निखुर रातोसँग जोडिएर शनिको आफ्नै शत्रु ग्रह हो, फेरि शनि ग्रह आफ्नै ग्रह भए पनि नकारात्मक रहेका छन्। त्यसो भएका कारणले गर्दा निखुर कालो पनि नराम्रो भयो भने निखुर रातो पनि नराम्रो भयो। त्यसो भएका कारणले गर्दा मिक्स टाइपको खरानी खरानी रङको राम्रो हुने भयो। तपाईँ प्रयोग गर्दाखेरि त्यस तरिकाले प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा सेयर बजारमा लगानी गर्दाखेरि मङ्गलबारको दिनमा सेयरमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने शनिबारको दिनमा भरसक सेयरमा लगानी नगर्नुहोला। आइतबारको दिनमा पनि सेयरमा लगानी नगर्दा नै राम्रो। मङ्गलबारको दिनमा रियल इस्टेटको लगानी गर्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङ कम्पनीहरूको लगानी गर्न सक्नुहुन्छ तपाईँले, र औषधि उपचारसँग जोडिएको उत्पादनको कम्पनीहरूको सेयरमा लगानी गर्न सक्नुहुन्छ। र प्राइमेरी सेयर भर्दाखेरि बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख तपाईँले सेयर भर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र यो महिनामा किनेको सेयर, मङ्गलबार किनेको सेयर तपाईँले लगभग एक महिना जति राखेर नाफा खाएर बेच्न सक्ने गरी सोच आउँछ, अनुमान मिल्छ। अनुमान कस्तो किसिमको अनुमान तपाईँको मिल्छ भन्ने कुरा हो यो। रियल इस्टेटका कम्पनीहरू, म्यानुफ्याक्चरिङ कम्पनीहरू सयौँ होलान्, सयौँ मध्येमा तपाईँले यो चाहिँ सेयर बढ्छ कि भन्ने तपाईँको एउटा अनुमान आउँछ, हो त्यो चाहिँ सेयर तपाईँको अनुमान सही पर्छ भन्ने किसिमको कुराकानी हो यो। हाम्रो सेयर कहिले बढ्छ कहिले घट्छ भन्ने कुरा अर्कै कुरा हो, आफ्नै किसिमको नियम हुन्छ, तर तपाईँको अनुमान सही पर्छ भन्ने कुरा हाम्रो मूलतः कुराकानी यो हो। र स्वास्थ्यमा अल्छीका कारणले गर्दा केही स्वास्थ्य बिग्रन्छ कि भन्ने सङ्केत चाहिँ गर्दछ, त्यो कुरालाई विचार गर्नुहोला। स्वास्थ्य बिगार्नुभन्दा अगाडि तपाईँले कसरतहरू गर्ने, काम र आरामलाई व्यवस्थापन गर्ने गर्नुभयो भने राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राम्रो हुन्छ। प्रेम प्रसङ्ग मध्यम मध्यम रहेको छ। यात्रा गर्ने क्रममा बडो सावधानीपूर्वक यात्रा गर्नुहोला। योजना मात्रै बन्छ, बाध्यात्मक किसिमको यात्रा हुन्छ भनेर सङ्केत गर्दछ। वैदेशिक यात्रा पनि हुनसक्छ, तर हनुमान चालिसाहरू, हनुमान मन्त्रहरू पढ्दै पढ्दै यात्रा गर्नुहोला। शिक्षामा अझै बढी राम्रो गर्नका लागि, शिक्षामा खुब प्रगति उन्नति गर्नका लागि पहेँलो चिज, पहेँलो फुल, बोट बिरुवा हुर्काउने बढाउने, बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पति नमः मन्त्र पढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने प्रयास गर्ने कुरामा जे गर्नुपर्ने छ अत्यन्त धैर्यताका साथ, धीरताका साथमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हतियारहरू चलाउँदाखेरि, सवारी साधन चलाउँदाखेरि बडो सावधानीपूर्वक चलाउनुहोला र हे भगवान नराम्रो नहोस्, हतियार नकाटोस्, सवारी साधनमा दुर्घटना नहोस् भन्नका लागि यो महिनामा तपाईँले टीका उपचार गर्न सक्नुहुन्छ, टीका प्रसाद लगाउन सक्नुहुन्छ। मनोकामना, पशुपतिनाथ, मुक्तिनाथ, स्वर्गद्वारी, पाथिभरा माता, कहीँ कतै कोही जानुभएको छ, आउनुभएको छ, उहाँबाट चट्ट प्रसाद ल्याउने, टीका ल्याउने, बेला बेलामा लाउँदै गर्ने, हे भगवान् आशीर्वाद दिनुहोला भन्दै गर्ने, ठुलो दुर्घटनाबाट, ठुलो दोषबाट बच्न सक्नुहुन्छ। र भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा राहु काल विचार गर्नुहोला। हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल आउँछ, त्यहाँ हेर्नुभयो भने तपाईँले राहु काल विचार गर्न सक्नुहुन्छ र तपाईँले भाग्य चम्काउन सक्नुहुन्छ। यो महिनामा धेरै मान्छेले राम्रो भनुन्, धेरै मान्छेले काम दिउन्, काम गरेको काम पनि कुनै दोषहरू नआओस् भन्नका लागि मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। किनभने मङ्गल ग्रहले चाहिँ यो महिनामा तपाईँलाई सुखम श्री प्राप्ति भन्दैछन्। यो मन्त्र धेरै पटक पढ्नुहोला। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। कस्तो लाग्छ? राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, होइन भएन लाग्छ भने हामीलाई कमेन्ट लेख्नुहोला, हामी त्यसको सहर्ष स्वीकार गर्नेछौँ। आगामी दिनमा सरसल्लाह गरेर परिवर्तन गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा क्यामेरामा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।